दर्शकवृन्द, केही दिन अगाडि मात्रै हामीले बीपी क्याम्प यानि हस्पिटल, बीपी हस्पिटलमा एउटा तेह्रथुमको गाउँबाट एउटा यस्तो सिकिस्त बिरामी देखाएका थियौँ, जो मिना लिम्बू हुनुहुन्छ। मिना लिम्बूको श्रीमान नवीन लिम्बू हुनुहुन्छ यहाँ, र उहाँको सानो एउटा दुधे बच्चा पनि छ। उहाँ चाहिँ भात खाना पकाउँदा पकाउँदैखेरि उहाँलाई चाहिँ बिमारले छोपेर एक्कासी चाहिँ उहाँ ढल्नुभयो र आगोमा अनुहार चाहिँ डढेको अवस्था हामीले देखाएका थियौँ। एकदम दर्दनाक छ, डरलाग्दो छ। र त्यो बिमारीलाई उपचार गर्न यी भाइसँग आर्थिक अवस्था चाहिँ एकदमै नाजुक भएको कारणले गर्दाखेरि केही सहयोग गरौँ भन्ने एउटा सहयोगमूलक भिडियो बनाइसकेपछि केही सहयोगदाताहरूले आफ्नो स्वइच्छाले सानो सानो सहयोग गर्नुभएको छ। त्यो सहयोग आज हामी उहाँलाई वितरण गर्न आएको छौँ र बिमारीको स्वास्थ्य स्थिति के कस्तो छ भनेर थप अपडेटको लागि बुझ्नका लागि आएका छौँ। र दर्शकवृन्द, म धेरै लामो कुरा गर्न चाहन्न कि यो बच्चाको आमा अथवा यी भाइको श्रीमती ठिक होस्, राम्रो होस्, जाति होस् र उहाँहरूले आफ्नो कर्म गरी खान सकोस्, किनकि श्रमजीवी वर्ग भएकोले उहाँलाई ठिक पार्नुपर्छ, उहाँलाई सन्चो हुनु जरुरी छ। भाइ, अहिले कस्तो छ श्रीमतीलाई?
अहिले उस्तै छ पहिले जस्तै।
अलिक सुधार भइरहेको छ कि छैन?
सुधार हल्का अहिले चाहिँ अलिअलि बोल्नु थाल्नुभयो, पहिले जस्तो चाहिँ छैन अहिले,
पहिला चाहिँ बोल्नै सक्दैन, अहिले अलिअलि बोल्नुहुन्छ।
हल्का अलिअलि बोल्नुहुन्छ।
अनि दबाई पानी कस्तो भइरहेको छ?
दबाई पानी अब दबाई पानी बाँकी ल्याउँदैछु, अब पैसा यता छैन।
त्यही त अस्ति मलाई तपाईँको फार्मेसीबाट फोन आएको थियो।
हजुर
मैले सुरुमा चाहिँ फोन दबाई दिन मानेको थिएन होइन त, हामीले भनेपछि मैले भनेपछि दियो दबाई?
हजुर दिनुभयो।
ए, कति हजारको दियो त्यति बेला दबाई?
8,500को ल्याएँ।
8,500को ल्याउनु भयो।
हजुर यता हजुर
8,500को ल्याउनु भयो र प्लस पनि भइरहेको छ होइन त। त्यो मलाई उहाँले क्युआर पनि पठाइराख्नु भएको छ र अब गाह्रो छ, आफन्तहरूले नातागोताले सहयोग गरेनन्,
सहयोग गर्नुभएको छैन दिदी, उहाँको दिदी बहिनीले यसो एक दुई पैसा सहयोग गर्नुभयो, त्यति नै हो।
त्यसपछि उहाँहरू अहिले हुनुहुन्न, उहाँहरूको पनि अवस्था अब नहोला त्यस्तो होला होइन, अब सहयोग गरेनै भन्नु पनि नमिल्ला, आफूले सक्दो त गर्नुभयो होइन।
हुनुहुन्न अहिले, नहोला। हजुर हजुर हजुर
अब कति दिन यहाँ हस्पिटल राख्नुपर्ने अवस्था छ?
हस्पिटल अझै 3-4 दिन राख्नुपर्छ होला।
के छ, सहयोग गर्नुपर्छ, अझै सहयोगको आवश्यक पऱ्यो नि त होइन?
सहयोग
सबै बाँकी छ, दबाई बाँकी छ, के छ अनि बिरामीलाई खाना पिउन,
हजुर सहयोग सबै बाँकी छ। हजुर हजुर खाना पिउन खानुहुन्न, उयो यस्तो यो अलिअलि यो जुसहरू खानुहुन्छ त्यही मात्र।
जुसहरू?
हजुर
यो बच्चा के छ अवस्था छोराको?
बच्चा त अब आमासँग जानु मान्दैन, मलाई मात्र पछ्याउँछ।
किनकि अहिले आमाको स्वरूप डरलाग्दो देखिएको छ, त्यसले बच्चा पनि डरिरहेको छ होइन त।
हजुर डरेर छ। हजुर
अनि डाक्टरले के भनिराख्नु भएको छ?
डक्टरले अब 1-2 दिन अझै राख्नुपर्छ भन्दै हुनुहुन्छ।
बिमारी ठिक हुन्छ?
हजुर बिमारी चाहिँ ठिक हुन्छ, तर यो घाउ चाहिँ सुक्छ, सुकाएर मात्र लानुपर्छ भन्नुभएको छ।
अब यो बिमारीको घाउ सुकाउन त अझै थुप्रै दिन लाग्छ, दबाई पानी पनि थुप्रै लाग्छ।
अझै थुप्रै लाग्छ नि। हजुर
अब के गर्ने त, सहयोग पनि त्यति जुटिरहेको छैन।
अब सहयोग खै आफूसँग पनि छैन।
त्यही त के अब तमाम आदरणीय सहयोगी दाताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई भन्नु पर्यो होला नि त।
हजुर भन्नु पर्यो अब।
त्यत्तिकै त सहयोग नभनिकन त मान्छेले त्यत्तिकै त दिनु मिल्दैन होला होइन?
हजुर हजुर
भन्नुहोस्, तमाम दर्शकवृन्दलाई भन्नुहोस्।
अब सहयोग अलिअलि दिनु पर्यो होइन। अब छैन मसँग पनि आस्था छैन, जे होस् मेरो श्रीमतीले यसो बचाइदिनु होस् होइन। मसँग आस्था छैन,
बचाइदिनु पर्यो, गरेर खाने मान्छे हो आफ्नो।
बचाइदिनु पर्यो यसो अलिअलि। हजुर गरेर खाने, अब दुःख सुख गरेर खाइन्छ, बरु यसो अलिअलि सहयोग दिनुहोस्, श्रीमतीलाई बचाइदिनुहोस्। त्यति नै हो, अब के गर्नु, दुःख छ।
दुःख छ र आफ्नो दुःख पनि देखाउन नजान्ने मान्छे छ यहाँ।
हजुर
त्यसले गर्दाखेरि दर्शकवृन्द बुझिदिनुहोस् दुःख।
हजुर।
सबैभन्दा ठुलो कुरा के छ भने मान्छेले दुःख, कतिपयले दुःख देखाउन जान्दैन, त्यो कारणले बुझ्न पनि अलिक गाह्रो हुन्छ। तर अझ यो भाइको हालत एकदमै पत्ला छ, बिजोग छ, त्यो मलाई थाहा छ। त्यही भएर म पनि आफ्नो भई नभई समय खटेर यहाँ केही साथीभाइहरूले अथवा गाउँले दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ होइन। आफ्नो स्वेच्छाले अब सानोतिनो रकम गर्नुभएको छ र यहाँ जम्मा जम्मी चाहिँ अहिलेसम्म 6650 रुपियाँ यहाँ सङ्कलन भयो। अब यो एकदम सानो हो रकम, तर यस्तै यस्तै सबैले गरियो भने यिनको श्रीमती बाँच्छिन्, बाँच्ने सम्भावना छ, तर उपचार हुनुपर्छ। अन्यथा त त्यो घाउमा त भोलि इन्फेक्सन होला, भोलि त्यो चाहिँ कुहेर होइन किरा परेर क्यान्सर भएर मान्छे नै खतम हुने स्थिति पनि हुन्छ यदि उपचार पुगेन भने। त्यसले गर्दाखेरि जम्मा जम्मी मलाई 19 जनाले सहयोग गर्नुभएको छ होइन। अब यो सबैको नाम म पढेर सुनाउन चाहन्छु। अब रकम कसैले थोरै गर्नुभएको छ, 50 रुपियाँदेखि 2000सम्म म्याक्सिमम् सहयोग गर्नुभएको छ। सहयोगी दाताहरू यस प्रकार हुनुहुन्छ: गम्भीरजङ राई, म आफू स्वयं कुशल किराँती, मणिराम निरौला, खुजबहादुर मगर, भोगीमाया थापा, राजकुमार लिम्बू, कुलबहादुर कटेल, श्याम भारती, मुना गर्तेौला, मनकुमारी मगर, प्रमोद राई, यानीमाया मगर, प्रकाश निरौला, भीमबहादुर खड्का, गोविन्द गिरी, शारदा गिरी, पासाङ शेर्पा, पदम तामाङ, रमेशमान तामाङ गरेर जम्मा 19 जनाले सहयोग गर्नुभएको छ। आफ्नो स्वेच्छाले सानो सानो रकम गरेर पनि 6650 रुपियाँ जम्मा भएको छ र यो जम्मा भएको रकम म हस्तान्तरण गर्न गइरहेको छु भाइलाई। र प्लिज, एकदम प्लिज म तपाईँहरूसँग अनुरोध गर्छु कि म यो भाइको लागि अरूको लागि म रिक्वेस्ट गर्दैछु, अनुरोध गर्दैछु, न कि यो मेरो लागि त्यस्तो केही पनि पर्दैन। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो पीडितको लागि सहयोग गरिदिनुहोस् र यिनको श्रीमती बचाइदिनुहोस्, यही नै हो धर्म। र यहाँ म केही जम्मा भएको रकम चाहिँ यहाँ भाइलाई म दिन चाहन्छु, हस्तान्तरण गर्न चाहन्छु। र यो रकमबाट दबाई जुन फार्मेसीबाट दबाई बाँकी लिएको छ त्यो दबाईको तिर्दै गर्ने र बाँकी फेरि थप उपचार गर्दै गर्ने भन्ने हिसाबले गर्छ। यो रकम चाहिँ म भाइलाई हस्तान्तरण गरेँ। ल भाइ है, अब यो एकजनाले मात्रै गरेर सम्भव हुँदैन, सबैजनाले गर्यो भने राम्रो हुन्छ, सहयोग हुन्छ। र मैले थप अरू सहयोगी दाताहरूलाई अनुरोध गरेको छु र धरानका युवा अभियन्ता, सामाजिक अभियन्ता हुनुहुन्छ यता हाम्रो राम लिम्बू, त्यसै गरी युवा नेता हाम्रो राजेन्द्र खिमदुङ पनि मैले यहाँ बोलाएको छु, किनकि बिमारीको अवस्था हेर्नका लागि। पक्कै पनि उहाँले यहाँ धरानका धरानवासीहरूलाई अनुरोध गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। आइदिन सरलाई पनि म आइदिन अनुरोध गरेँ र उहाँलाई अहिले मात्रै मैले भर्खर जानकारी गराएर बोलाएको छु र उहाँले पनि सहयोगको लागि पहल गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। सर आउनुहोस्, सर स्वागत छ, नमस्कार। हाम्रो युवा नेताहरू हुनुहुन्छ दया, विशेष गरी राज खिमदुङलाई त प्रायः सबैले चिन्नुहुन्छ। उहाँ त लाइभमा पनि प्रायः आफ्नो फेसबुक प्रोफाइलबाट आफ्नो विचारहरू राखिरहनुहुन्छ, एक अभियन्ता हो। भविष्यमा धरानको मेयर भन्दाखेरि फरक नपर्ला, उहाँले पनि धरानको नेतृत्व गर्नुहुन्छ। जनप्रतिनिधिको रूपमा हामी देख्न चाँडै पाउनेछौँ। योभन्दा बाँकी कुरा, मुख्य कुरा चाहिँ बिमारीको कुरा। सर, जुन बिमारी अब यस्तो बिजोक अवस्था छ है, अब यो जलेर एकदमै डरलाग्दो अवस्था तपाईँहरूले पनि देख्नुभयो।